दाङमा गैराती अज्ञात समूहले एक विद्यालय तोडफोड गरेका छन्। तुलसीपुर 4 घोरनेटी स्थित दिपज्योति आधारभूत विद्यालयको झ्याल ढोका तोडफोड गरेर एउटा ल्यापटप समेत चोरी भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनसिंह पुनले जानकारी दिनुभएको छ। पुनका अनुसार घटना शनिबार राति भएको र आज आइतबार बिहान विद्यार्थी र शिक्षकहरू विद्यालय जाँदा तोडफोड भएको देखेपछि मात्रै घटना बाहिर आएको हो। यस विषयमा प्रहरीलाई पनि उजुरी दिएको विद्यालयले जनाएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी पुष्पराज मल्लले घटनाको विषयमा जानकारी पाए लगत्तै प्रहरी टोली गएर बुझ्दा एक थान ल्यापटप चोरी भएको बताउनु भएको छ। घटनामा संलग्न व्यक्ति पत्ता नलागेको र थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। घोराही उपमहानगरपालिका 8 का अध्यक्षले तलबबाट विद्यार्थीलाई न्यानो कपडा वितरण गर्नुभएको छ। वडाध्यक्ष जितेन्द्र बहादुर शाहले आफूले प्राप्त गरेको तलबबाट विद्यार्थीलाई जाडो मौसम सुरु भएपछि स्वेटर वितरण गर्नुभएको हो। सोही वडामा रहेको राष्ट्रिय आधारभूत विद्यालयका 92 जना विद्यार्थीलाई उहाँले स्वेटर वितरण गर्नुभएको हो। वडाध्यक्ष हुनु पूर्व नै विभिन्न सामाजिक कार्यमा संलग्न रहनुभएका शाहले विद्यालयमा अनुगमनका क्रममा पुग्दा 4 जना विद्यार्थीले मात्रै स्वेटर लगाएको देखेपछि अन्य विद्यार्थीलाई स्वेटर वितरण गर्नुभएको बताउनुभयो। अध्यक्ष शाहले वडाभित्र रहेका अन्य विद्यालयमा रहेका विपन्न समुदायका बालबालिकाका लागि न्यानो कपडा वितरण, शैक्षिक सामग्रीका लागि वडाबाट 3 लाख रुपैयाँ बजेट व्यवस्थापन गरिएको बताउनु भएको छ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको घर बाहिर फेला परेको शंकास्पद वस्तु सेनाले निष्क्रिय पारेको छ। आइतबार बिहान भक्तपुरको लोकन्थली स्थित बास्कोटाको घर बाहिर शंकास्पद वस्तु फेला परेपछि सुरक्षा निकायलाई खबर गरिएको थियो। त्यस लगत्तै सेनाको टोली आएर उक्त वस्तु निष्क्रिय पारिएको भक्तपुर जिल्ला प्रहरी परिसरका प्रवक्ता डीएसपी राजु पाण्डेले जानकारी दिनुभयो। निष्क्रिय पारेपछि परीक्षण गर्दा शंकास्पद वस्तुमा कुनै विस्फोटक पदार्थ फेला नपरेको उहाँले बताउनु भएको छ। बास्कोटाको घर अगाडि शंकास्पद वस्तु राख्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले देशभरका डिपोमा 42,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको जनाएको छ। आइतबार मलको उपलब्धताबारे विवरण सार्वजनिक गर्दै मन्त्रालयले चालु आर्थिक वर्षको 4 महिनामा 86,246 मेट्रिक टन रासायनिक मल बिक्री वितरण भएको र अझै 42,983 मेट्रिक टन मल मौजात रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार कृषि सामग्री कम्पनीसँग 35,449 मेट्रिक टन र साल्ट ट्रेडिङसँग 7,534 मेट्रिक टन मल मौजात रहेको छ। कृषि सामग्री कम्पनीसँग युरिया 15,179 मेट्रिक टन, DAP 18,432 metric ton र पोटास 1,837 मेट्रिक टन मौजात रहेको छ। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनसँग 6,584 मेट्रिक टन युरिया, 854 metric ton DAP र 95 मेट्रिक टन पोटास मौजात रहेको छ। चालु आर्थिक वर्षको कार्तिकसम्म कृषि सामग्री कम्पनीले 57,212 र कृषि सामग्री कम्पनीले 29,033 मेट्रिक टन रासायनिक मल बिक्री गरेको जनाएको छ। यस्तै 45,000 मेट्रिक टन युरिया मल आयातको चरणमा रहेको मन्त्रालयले उल्लेख गरेको छ। 15,000 मेट्रिक टन युरिया मल आयात भइरहेको र भारतसँग G2Gमा खरिद गरेको 30,000 मेट्रिक टन युरिया मल पुस पहिलो हप्तासम्म आइपुग्ने गरी हाल प्याकिङ भइरहेको पनि मन्त्रालयले जनाएको छ। घाँटी रेटेर विभत्स हत्या गरिएकी बैतडीकी माया लुहारको हत्या आरोपमा सशस्त्र प्रहरीका जवान पक्राउ परेका छन्। सशस्त्र प्रहरी जवान भरतराम कोलीलाई आइतबार महेन्द्रनगर बजारमा डुलिरहेको अवस्थामा पक्राउ गरिएको सुदूरपश्चिम प्रहरीले जानकारी दिएको छ। पूर्वम्यादी प्रहरी समेत रहेकी 21 वर्षीय मायाको हत्या आरोपमा शिवनाथ गाउँपालिका 4 का कोलीलाई पक्राउ गरिएको हो। पक्राउसँगै उनलाई अनुसन्धानका लागि बैतडी प्रहरीलाई बुझाइने भएको छ। कोली हुल तथा दंगा तालिम व्यवस्थापन शिक्षालय पोखरामा सशस्त्र प्रहरी जवानका रूपमा कार्यरत छन्।
राप्ती नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फतेपुर निवासी 13 वर्षीय अर्चना थारू र 22 वर्षीय कञ्चन थारू रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। उनीहरू दुवैजना शनिबार दिउँसो 12 बजे नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। डुबेर बेपत्ता भएका उनीहरूको शव आइतबार बिहान 9 बजेपछि फेला परेको प्रहरीले बताएको छ। दुवै शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्ज लगिएको प्रहरीले जानकारी दिएको छ। नेकपा एमाले रूपन्देहीले लुम्बिनी प्रदेश राजधानी दाङमा तत्काल नसार्न आग्रह गरेको छ। हाल बुटवल रहेको राजधानी दाङको भालुबाङ सार्न लागि प्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको एमाले बिना पूर्वाधार राजधानी तत्काल दाङ नसार्न भनेको हो। सस्तो लोकप्रियताका लागि भालुबाङ राजधानी सार्न थालिएको आरोप लगाउँदै एमाले तत्काल राजधानी सार्ने काम रोक्न आग्रह गरेको छ। एमाले रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले आइतबार विज्ञप्ति जारी गरेर राजधानी सार्ने काम रोक्न आग्रह गर्नुभएको हो। राजधानी भालुबाङ सार्ने तयारी स्वरूप सरकारले बुटवलबाट विभिन्न कार्यालयहरू सार्न थालेपछि एमाले आपत्ति जनाएको हो। प्रदेशसभा नयाँ जनप्रतिनिधि निर्वाचित भइसकेको अवस्थामा अहिले राजधानी सार्ने काम उचित नभएको भन्दै एमाले प्रदेशमा बन्ने नयाँ सरकारले यसबारे काम गर्नुपर्ने जिकिर गरेको छ। पश्चिम नवलपरासीको प्रतापपुरमा उखु खेतीमा आगलागी भएको छ। आज आइतबार प्रतापपुर गाउँपालिका 5 को बेथानीमा दिउँसो 2 बजेतिर आगलागी हुँदा 7 जना किसानको खेतमा काट्न तयार रहेको उखु जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। आगलागीले बेथानी गाउँको पश्चिमतर्फको क्षेत्रमा रहेको बेलासिंह, भिकारी कुर्मी, जुगुल गुप्ता, रामदुलारे लोनिया, सञ्जय पासी, रविन्द्र पासी र महेन्द्र पासीको खेतको उखुमा क्षति पुगेको छ। 4 बिघा 8 कट्ठा क्षेत्रको उखु नष्ट हुँदा 12,90,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। उखुबारीमा लागेको आगो स्थानीयवासी र प्रहरीको सहयोगमा निभाइएको छ। आग लागेको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङमा 25 राजनीतिक दलले 100 मत कटाउन सकेका छैनन्। दाङमा निर्वाचनमा भाग लिएका 25 दलले 100 भन्दा कम मत ल्याएको निर्वाचन आयोगले जनाएको छ। मंसिर 4 गते भएको निर्वाचनमा आमूल परिवर्तन मसिहा पार्टी नेपालले 95, जनता समाजवादी पार्टी नेपालले 88, नेपालका लागि नेपाली पार्टीले 66, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 55, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 50, जनजागरण पार्टी नेपालले 44, सामाजिक एकता पार्टीले 43, नेसनलिस्ट पिपल्स पार्टीले 43 मत मात्रै प्राप्त गरेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै मौलिक जरोकिलो पार्टीले 42, नेपाल लोकतान्त्रिक पार्टीले 41, राष्ट्रिय नागरिक पार्टीले 40, एकीकृत शक्ति नेपालले 35, बहुजन एकता पार्टी नेपालले 33, तराई मधेस लोकतान्त्रिक पार्टीले 33, विवेकशील साझा पार्टीले 29, नेपाल संघीय समाजवादी पार्टीले 27, मितेरी पार्टी नेपालले 23 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाल कम्युनिष्ट पार्टी माओवादी समाजवादीले 22, नेपाल कम्युनिष्ट पार्टी परिवर्तनले 20, जनता प्रगतिशील पार्टी नेपालले 16, पिछडा वर्ग निषाद दलित जनजाति पार्टीले 13, नेपाल जनता पार्टीले 11, बहुजन शक्ति पार्टीले 9, नेपाल समावेशी पार्टीले 9 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 8 मत प्राप्त गरेको बताइएको छ। गोर्खा इन्टरनेशनल पब्लिक स्कूल घोराहीले प्याप्सन घोराही रनिङ सिल्ड 2079 जितेको छ। प्याप्सन घोराहीले मंसिर 15 गतेदेखि 17 गतेसम्म आयोजना गरेको सिल्डमा सर्वाधिक 16 स्वर्ण, 1 रजत र 3 काँस्य पदक जितेर सिल्ड हात पारेको हो। यसैगरी मेचीकाली आवासीय माध्यमिक विद्यालयले 2 स्वर्ण, 3 रजत र 2 काँस्य पदक जितेर उपविजेता बनेको छ। यस्तै स्टार आवासीय माविले 2 स्वर्ण, 3 रजत र 2 काँस्य पदक प्राप्त गरी तृतीय स्थान प्राप्त गरेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन घोराही उपमहानगर कमिटिका अध्यक्ष वीरेन्द्र चन्दको अध्यक्षता एवं घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा शनिबार भएको समापन कार्यक्रममा सिल्ड प्रदान गरिएको थियो। यसैगरी ज्योति पुञ्ज आवासीय माविले 2 स्वर्ण, 3 रजत र 2 काँस्य पदक प्राप्त गरेको छ। शान्ति निकेतनले 2 स्वर्ण, जनज्योति विद्याश्रमले 1 स्वर्ण, 1 रजत र 1 काँस्य, राप्ती आवासीय माविले 1 स्वर्ण, 1 रजत र 3 काँस्य, लिटिल एन्जल माविले 1 स्वर्ण, 4 रजत र 4 काँस्य पदक प्राप्त गरेको छ। यस्तै ग्रेट बुद्ध एकाडेमीले 1 स्वर्ण, आर्बर राइजिङले 1 स्वर्ण, अरनिको माविले 1 स्वर्ण, दीप शिखा माविले 2 रजत पदक जितेको छ। युनिक मिड वेस्टर्नले 1 रजत र 1 काँस्य, ज्ञानज्योति एजुकेसन एकाडेमीले 2 रजत 3 काँस्य, लालीगुराँस माविले 1 रजत 2 काँस्य, नवचेतनाले 1 रजत 1 काँस्य, अल्फा माविले 2 रजत, मनोकामना आवासीय माविले 1 रजत, रमना पाठशालाले 1 रजत, डिभाइस एकाडेमीले 2 रजत, शान्ति सुधा माविले 1 काँस्य, सनराइज एकाडेमीले 1 काँस्य र मेरील्यान्ड माविले 1 काँस्य पदक प्राप्त गरेको छ। यसैगरी कबड्डीमा उत्कृष्ट खेलाडीमा रमना पाठशालाका दुर्गादेवी घरती मगर चयन हुनुभएको छ। भलिबलमा ज्ञानज्योति एजुकेसनल एकाडेमीका प्रमिसन बुढा हुनुभएको छ। एथलेटिक्समा उत्कृष्ट खेलाडी गोर्खा मावि कान्जु विष्ट छात्रातर्फ र निर्मल बीएम छात्रतर्फ उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। प्रतियोगितामा सहभागी 36 विद्यालयलाई कदरपत्रले सम्मान गरिएको थियो। संस्थागत विद्यालयमा शैक्षिक गतिविधि मात्रै भइरहेको भन्ने टिप्पणी भइरहेको बेला खेलकुद प्रतियोगिता आयोजना गरेको भन्दै प्रमुख अतिथि चौधरीले खुशी व्यक्त गर्नुभएको छ। यसैगरी प्याप्सन लुम्बिनी प्रदेश सल्लाहकार महेन्द्र अधिकारीले खेल जगतमा घोराही प्याप्सनले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। प्याप्सन नगर उपाध्यक्ष सूर्य बहादुर रावतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव बालकृष्ण वलीले गर्नुभएको थियो।